मेरो नाम मन्जिल पौडेल,
कुन ठाउँबाट आउनु?
म पर्वतबाट,
पर्वतबाट। के एनपिएल हेर्नको लागि आउनुभयो कि बसै यतै हो?
बसाइ यतै हो।
अहिले चाहिँ कुन टिमको समर्थन?
अहिले चाहिँ बिहान चाहिँ म काठमाडौँको थिएँ, अब काठमाडौँले जितिसकेछ, धेरै खुसी लाग्यो। अब चाहिँ चितवन राइनोसको म।
चितवन राइनोजलाई चाहिँ किन समर्थन?
मेरो मामा घर चितवन परेरै भनौँ।
अब आज चितवनले जित्यो भने त प्लेअफमा पुग्नको लागि सम्भावना पनि बलियो छ, काठमाडौँलाई दबाब हुन्छ, त्यसो कारण तपाईँ चितवन काठमाडौँको समर्थन भएर चाहिँ अहिले चाहिँ किन चितवनलाई?
अब खेलमा हारजित त भइ नै हाल्छ। काठमाडौँ प्लेअफमा गए पनि नगए पनि म चाहिँ सधैँ काठमाडौँको नै समर्थक हुनेछु। र अब प्लेअफमा चाहिँ जान सक्छ कि सक्दैन भन्दा अब भाग्छ, सब म्याच जित्न पर्यो काठमाडौँले। अनि काठमाडौँको अलिकति अपोजिङ टिम भनेको चाहिँ कर्णाली याक्स छ। कर्णाली याक्स चाहिँ अब सबै गेम हारेर काठमाडौँले सबै गेम जित्यो भने अलिकति चान्स छ कि भन्ने जस्तो लाग्छ। तर पनि ठिकै छ, अहिले सेलेक्ट भएन भने पनि अर्को पालि होला भनेरै म चाहिँ बस्नेछु। ल,
यस प्रतियोगिता, यति ठुलो प्रतियोगिता चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई चाहिँ के भन्न चाहनुहुन्छ?
क्यानलाई म धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा अहिलेसम्मै हुन नसकेको एनपिएल क्यानले फर्स्ट टाइम गरेको छ र यो नेपाली क्रिकेट क्षेत्रको लागि निकै ठुलो उपलब्धि पनि हुन गइरहेको छ यो। त्यसैले म क्यानलाई चाहिँ एकदमै राम्रो काम गर्यौ तिमीहरूले भनेर भन्न चाहन्छु।
अनि अब विगतको तुलनामा अहिले चाहिँ अब यो फ्यान जोनहरू पनि छुट्टै छुट्टै बनाएको छ, डिजिटल स्कोर बोर्डहरू पनि छ होइन, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसलाई धेरै राम्रो हो। एनपिएल अर्गनाइज गरेपछि यतिको चाहिँ हुनैपर्छ र अझै आगामी समयमा योभन्दा पनि राम्रो होला भन्ने चाहिँ म आशा गर्दछु।
राजु शाह, जनकपुर।
कुन ठाउँबाट आउनु? जनकपुरबाट।
जी।
अहिले जनकपुर र चितवन राइनोज बिच हुँदैछ होइन, तपाईँको समर्थन जनकपुरलाई?
हजुर। हजुर,
जनकपुरले के आज जित्छ त?
जित्छ, राम्रो पर्फर्मेन्स गर्यो भने जित्दैछ।
जनकपुरको मनपर्ने प्लेयर कुन हो?
तपाईँको अनिल शाह। हजुर,
अनिल शाहले यसअघिका दुईवटा गेममा चाहिँ खासै राम्रो रनहरू बनाउन सक्नु भएको छैन, आज चाहिँ के गर्नु?
किनकि जरुरी छैन कि सबै राम्रै गर्छ भनेको, कुनै कुनै फ्लो पनि जान्छ, कुनै कुनै राम्रो पनि गर्छ, त्यस्तो हो, गेम हो।
अनि तपाईँ एनपिएल हेर्नको लागि जनकपुरबाटै आउनुभएको कि?
म यहीँ बसाइ हो, काठमाडौँमा बसिरहेको छु।
अहिले टिकट काटेर आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ?
मलाई राम्रो लाग्छ, एकदम राम्रो, खुसी लागिरहेछ।
नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ यस प्रतियोगिता आयोजना गरेको छ, क्यानलाई के भन्न चाहनुहुन्छ?
मलाई धेरै धेरै धन्यवाद गर्नेछु, राम्रो गरोस्, अझ अगाडिको दिनमा पनि यस्तै गर्नुहोस्, त्यस्तो
क्रिकेट सङ्घ क्यानको म्यानेजमेन्टलाई चाहिँ कसरी बयान गर्नु?
Thank you भन्दैछु। त्यस्तै राम्रै भन्नु, अरू अगाडि बनाऊ, अगाडिको पिएलमा गरोस् यस्तै एनपिएल।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अमित चौरसिया, म वीरगन्जबाट।
आज वीरगन्जबाटै यो गेम हेर्न आउनुभएको कि?
होइन, म यहाँ चाहिँ पढ्छु अहिले इन्जिनियरिङ, काठमाडौँ इन्जिनियरिङ कलेजमा। तर म जनकपुरको हरेक गेम चाहिँ बङ्क गरेर हेर्न आएको यहाँ, जनकपुरलाई सपोर्ट गर्न। अहिलेसम्म आइरहेको छु, लास्टसम्म नि आउन पाउनेछु म। यति ढुक्क छ कि जनकपुर फाइनल जित्ने नै हो, जित्छ। अस्ति एउटा गेम चाहिँ अलिक ब्याड लक भयो क्या जनकपुरको, एउटा हार्यो, ब्याड लक चाहिँ गयो। अब फाइनल कप चाहिँ जनकपुर बोल्ट्सकै हो, त्यो ढुक्क भयो हुन्छ।
जनकपुर प्लेअफमा पुगिसकेको छ, यदि जनकपुरको लागि जनकपुरलाई फाइनलमा चाहिँ कुन टिम आउँदा बेटर जस्तो लाग्छ?
जुन आयो नि भयो, त्यो कोही सक्ने टिम नै छैन। अब अस्ति एउटा ब्याड लक थियो, गयो, त्यो ब्याड लक हट्यो, त्यो राम्रै हो। एउटा एकचोटि हार्नु नै राम्रै हो, सिक्योस् त हाम्रो अनिल दाईहरूले सिक्नुभयो के सुधार ल्याउनु पर्ने, के गर्नुपर्ने भनेर।
यो एनपिएलकै अहिलेसम्मकै कम स्कोर अस्ति सुदूरपश्चिमसँग हार्यो नि त, त्यसपछि चाहिँ टिममा के जितको धेरै परिवर्तन भएको हो कि के हो?
हजुर, त्यस्तो नि हो। अस्ति त्यहाँ ओपनरहरू नै चेन्ज, त्यो मिलान्थालाई पठाउनु भयो, उहाँहरू केही त आफ्नो भित्रको योजनाहरू बनाउनु भयो होला, कसरी जित्ने सक्ने। त्यो अलिअलि कमी, जब जहिले नि जितेपछि आफ्नोमा के कमी कमजोरी छ त्यो त थाहा पाउँदैन नि। अनि अस्ति हार्यो, त्यो राम्रै हो, जनकपुर टिमको लागि राम्रै हो। यतिकै प्लेअफमा गएछ, जितेर नि जाने हो, कन्टिन्यू जिते नि फाइनल चाहिँ ढुक्क जनकपुरलाई दिँदा हुन्छ।
हजुरको शुभ नाम?
मेरो मनिष पौडेल।
हजुर, कुन ठाउँदेखि?
म भरतपुर चितवनदेखि नै आएको।
चितवनदेखि के आज यही टुर्नामेन्ट हेर्न लागि आउनु?
यसैको लागि यही सपोर्ट गर्नलाई आएको हिजोदेखि, अनि आज चाहिँ अब सपोर्ट गरेर चितवन गेम हेरेर फर्किने भएको छ अहिले।
चितवनको गेम हेरेर आजै फर्किनुहुन्छ?
हजुर।
चितवन र जनकपुरको गेम हुँदैछ होइन, आजको गेम कस्तो, कुन हिसाबले जित्छ जस्तो लाग्छ?
आजको गेम चाहिँ अब कस्तो छ भन्दा टिम अब कस्तो छ, बलियो, दुइटै टिम बलियो छ। अब मेरो त अब चितवनको सपोर्ट हुनाले अब पक्कै पनि चितवनले जितोस् नै भन्छु म भन्नलाई।
अब हेरौँ, सपोर्ट अब म चितवनकै गर्छु, चितवनले जित्ला जस्तो छ।
हिजो विराटनगरसँग चाहिँ सुरुवातमा चाहिँ 11 रन बनाउँदै 3-4 विकेट झारिसकेको थियो, त्यसपछि बाँकी चाहिँ कमब्याक राम्रो हुन सकेन। आज म चाहिँ कस्तो आशा गर्नु?
आजमा चाहिँ अब त्यो गल्तीहरू हाम्रो खेल्ने प्लेयरहरूले सुधार्ने छन् भन्ने आशा छ। जुन अघिल्लो समयमा भएको गल्तीहरूलाई सुधारेर अब चाहिँ राम्रोसँग अगाडि बढ्नेछन्।
हजुर, यो कुशल मल्लको प्रदर्शनबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
म लगभग 50-50 छु कुशल मल्लको पर्फर्मेन्सबाट, तर सोचे जस्तो अलि भएको छैन। अब अझै गेमहरू छन्, अब आज राम्रो होला भन्ने आश गरेको छु।